हेलो, हामी भोलि अर्थात् 24 गते, वैशाखको 24 गतेबाट पश्चिम नेपालको यात्रामा आउँदैछौँ। वर्षौँदेखि हराएका मानिसहरू खोज्न, आफ्नो छोरा हराएर पीडामा रहिरहेका बाआमाहरूको आँसु पुस्ने एउटा अभियान पनि हो यो अभियानको उद्देश्य। हामी यसै यात्राको क्रममा भोलि 24 गतेबाट यात्रा प्रारम्भ गर्दैछौँ। भोलि 24 गते हामी बुटोलमा रहनेछौँ। पर्सि 25 गते हामी कपिलवस्तुबाट यात्रा तय गर्छौँ। कपिलवस्तु हामी हरेक दिन हजुरहरूलाई अपडेट गराउनेछौँ। पर्सि हामी कपिलवस्तुको कुन ठाउँमा रहन्छौँ भन्ने कुरा भोलि हामीले सार्वजनिक गर्छौँ। त्यसपछि हामी दाङ आउँदैछौँ। दाङको कुनै एक ठाउँमा हाम्रो भेटघाट रहनेछ। हजुरहरू प्रिपेयर हुनुहोला, हामी आउँदैछौँ भन्ने कुरा। हाम्रो नम्बर 9801564808, यो नम्बरमा हजुरहरूले सम्पर्क गर्नुहोस्, फोन गर्नुहोस्, हजुरहरूलाई हामीले भेट्छौँ। कुनै बाआमाले प्रत्यक्ष रूपमा हामी गएको आउने ठाउँमा आउन नसकेको खण्डमा हामी उहाँहरूलाई घरैसम्म भए पनि पुग्ने प्रयत्न गर्छौँ। र यो यात्राको क्रममा हामीले सडक पेटीमा अल्पत्र अवस्थामा बसिरहेका व्यक्तिहरूका विवरण सङ्कलन गर्ने र उनीहरूको सार्वजनिक गर्ने, यस्तो व्यक्ति यस्तो अवस्थामा यहाँ हुनुहुन्छ है भनेर खबर पनि सम्प्रेषण गर्छौँ। कतै हामीले खबर सम्प्रेषण गरेको व्यक्ति कुनै परिवारको सदस्य पनि हुन सक्नुहुन्छ र सम्भव भएका ठाउँमा उहाँहरूलाई हामीले सरसफाइ गर्ने, नुहाइदिने, उहाँहरूको ड्रेस चेन्ज गरिदिएर सम्बन्धित प्रहरी प्रशासनमा बुझाउने प्रयत्न गर्छौँ। र यो यात्रा महेन्द्रनगरसम्म पुग्ने हो। त्यो सम्भव भएसम्म हामी डडेलधुरा आसपास पनि जाने तयारी गर्दैछौँ। प्लिज तपाईँहरूको छोरा छोरी बाआमा हराएर पीडामा कोही हुनुहुन्छ भने यो यात्रा तपाईँहरूको लागि फलदायी हुनसक्छ। हामीलाई भेट्न चाहिरहेका धेरै बाआमाहरू हुनुहुन्छ जो चितवनसम्म, हाम्रो काठमाडौँको कार्यालयसम्म आउन उहाँहरूलाई गाह्रो भएको छ। त्यसैलाई मध्यनजर गर्दै हाम्रो अफिसको टिमले यो यात्रा पश्चिम नेपालको गर्ने निधो गरेको हो। यो क्रममा हामी आउँछौँ, साथ दिनुहोस्। हामी तपाईँहरू गाउँमा आउँछौँ, तपाईँहरूको टोलमा आउँछौँ। हामीले कुनै एउटा ठाउँलाई रोज्नेछौँ, त्यो ठाउँमा तपाईँहरू सम्भव हुनेहरू आउनुहोस्, सम्भव नहुनु हुनेहरूको सन्दर्भमा हामी उहाँहरूकै घरमा पुग्छौँ। र यो यात्राले एउटा मानवताको म्यासेज नेपाली समाजमा प्रवाह गर्नेछ। बाटोमा सुतिरहेका व्यक्तिको कथा सङ्कलन गर्छौँ, त्यो कथा संसारलाई देखाउँछौँ, उसको परिवार खोजेका लागि एउटा माध्यम बनाउँछौँ। कतै उहाँका बारेमा विवरण बुझिसकेपछि उहाँले मेरो घर यहाँ हो, यस्तो अवस्थामा म अल्पत्र परेको हो भनेर भन्नुभयो भने हामी परिवारसम्मै बुझाउने प्रयत्न गर्छौँ। त्यसकारण प्लिज हजुरको साथ रहोस्। हामी जहाँ आउँछौँ त्यहाँ हामीलाई भोलिन्टियरका रूपमा पनि तपाईँहरूको सहयोग चाहिन्छ, तपाईँहरूको साथ चाहिन्छ। प्लिज यो यात्रामा कोही नछुट्नुहोला, सम्भव हुनुहुने व्यक्तिले साथ दिनुहोस्। कोही आफ्ना मान्छे हराएर पीडामा हुनुहुन्छ, म मेरो छोरो खोज्न चाहन्छु भनेर आज एउटा परिवार तडपिएको होला। मेरी छोरी त आजभन्दा 40 वर्ष अगाडि हराई, कहाँ गई, आजका दिनसम्म अत्तो पत्तो छैन भनेर 85 वर्षका आमाहरू घरमा रुँदै हुनुहुन्छ होला। यो यात्रा ती आमाहरूको आँसु पुस्ने यात्रा पनि हो। सम्भव भए ती हराएकी छोरीलाई खोजेर ल्याएर मिलन गराउने यात्रा हो। 20-22 वर्षको भर्खरको छोरा हराएको आज 40 वर्ष बित्यो, आफै उमेरको उत्तरार्धमा हुनुहुन्छ। छोरो भेट्ने चाहना राख्दा राख्दै जीवन अब जाने बेला भयो, कतै छोरो भेटिन्छ कि भन्ने आशा राखिरहेका आमाहरूको आँसु पुस्ने यो यात्रा पनि हो। त्यसकारणले यो मानवीय यात्रामा सबैको साथ रहोस्। पश्चिम नेपालको यात्रा निकै फलदायी रहनेछ, धेरैको परिवार खोजी प्रयास सफल रहनेछ, धेरैलाई पारिवारिक मिलन गराउने यो यात्राले साँच्चीकै नयाँ म्यासेज नेपाली समाजलाई दिने विश्वास राख्दै हामी यो यात्रामा निस्किँदैछौँ। हाम्रो नम्बर 9801564808 हजुरहरूका लागि खुला छ र साथसाथै हामीले अर्को नम्बर पनि कुनै हजुरहरूलाई भोलिदेखि प्रोभाइड गर्नेछौँ। यो नम्बरमा आजदेखि फोन गर्नुहोस्, हामी यहाँनिर छौँ, यो ठाउँमा बस्छौँ भनेर भन्नुहोस्। हामी हजुरको ठाउँ ठेगाना सबै हजुरको नाम टिपिसकेपछि हामीले हजुरलाई कल गर्नेछौँ। प्लिज यो यात्रामा साथ दिनुहोस्। यो मानवताको म्यासेज प्रवाह गर्ने पश्चिमी नेपालको यात्राले सार्थकता पाउनेछ। सबैको जय होस्। नमस्कार।